नेपालमा विकास निर्माणका काममा सम्बन्धित सरकारवाला निकायहरूबीच समन्वय नहुने घटना पुरानो भने होइन, तर निर्माणाधीन रानी विराटनगर हुँदै धरानसम्मको 6 लेन सडक योजनाको टंकी सिनवारी खण्डमा सरकारवाला निकायबीच देखिएको समन्वयको अभावले सार्वजनिक महत्वका दीर्घकालीन योजनामा पनि उनीहरू कति लापरवाही गर्छन् भन्ने कुरालाई उदाङ्गो पारिदिएको छ। टेकराज बन्जराको स्थलगत रिपोर्ट। विराटनगर महानगरपालिकाको उत्तरी सिमानामा रहेको विराटनगर गेटबाट मोरङको बुढीगंगा गाउँपालिकाको टंकी सिनवरी सडक खण्डतिर हेर्दा सडक बीचमा एउटा अनौठो दृश्य देख्न सकिन्छ। पिच भइसकेको 6 लेन सडकको बीच भागमै एउटा बिजुलीको पोल ठडिएको छ। त्यसभन्दा केही पर पनि सडक बीचमा दायाँ बायाँ दुवैतर्फ पोल ठडिएका छन्। सडक पिच अघि नै हटाउनु पर्ने ती पोलहरू विद्युत प्राधिकरण र परियोजना बीच समन्वय नहुँदा पिच भएको लामो समय भइसक्दा पनि हटाइएका छैनन्। पहिले त्यस ठाउँमा झण्डै एक दर्जन पोलहरू नै नसारी पिच गरिएको थियो, तर पछि केही पोलहरू हटाइए पनि केही पोलहरू अझै हट्न सकेका छैनन्। खुला सडकको बीच भागमा रहेका बिजुलीका पोल हट्न नसक्दा त्यस ठाउँमा धेरै दुर्घटना भइसकेका छन्, जसका कारण सवारी चलाउन कठिन हुने गरेको र ती पोलहरू तत्काल नहटाए कुनै पनि बेला अझ ठूलो दुर्घटना निम्तिन सक्ने सवारी चालकहरू बताउँछन्।
दुर्घटनाग्रस्त क्षेत्र हो, होइन। यसमा चाहिँ हाई टेन्सन लाइनको बिचमा दुईवटा पोलहरू यहाँ गाडिएको छ, हामीले देखाउन सकिरहेको छौँ बिजुली। र यसमा चाहिँ प्रायः जसो एक दिन दुई दिनमा दुर्घटना भइरहेको छ। निर्माण कार्य सम्पन्न भइसक्यो, निर्माण कार्य सम्पन्न भइसक्दा पनि बिजुलीको पोलहरू अहिलेसम्म हाइवेबाट उठाइएको छैन। यसप्रति चाहिँ सरकारको ध्यान जान जरुरी छ।
सडक बीचमा रहेका बिजुलीका पोल दुर्घटनाको हिसाबले अत्यन्तै संवेदनशील भए पनि पोल सार्नका लागि न त ठेकेदार कम्पनी नै तातेको छ, न त विद्युत प्राधिकरण नै। बिजुली सडक क्रसिङ गराउनका लागि ओभरहेडबाट क्रसिङ गर्नुपर्ने सम्झौता भए पनि त्यसो नगर्न विद्युत प्राधिकरणले परिपत्र गरेको थियो, तर बजेट अभाव लगायतका कारण देखाउँदै प्रोजेक्टमा ठूलो असर पुग्ने देखिएपछि प्राधिकरणले पुनः ओभरहेडबाटै क्रसिङ गर्न परिपत्र गरेको विराटनगर धरान सडक योजनाका इन्जिनियर अमरेन्द्र यादवको भनाइ छ। क्रसिङका लागि 13 मिटर उचाइको टेलिस्कोपिक पोल चाहिएको र बजारमा पोल नपाइएको बताउँदै उनले पोल आएपछि चाँडै नै सारिने दावी गरे।
क्रसिङको लागि हामी 13 मिटर हाइटको टेलिस्कोपिक पोल चाहिने, त्यो टेलिस्कोपिक पोल इजिली मार्केटमा एभाइलेबल नभएकोले हामी निर्माण व्यवसाय मार्फत अर्डर गर्न लाग्छौँ उसमा मैनावतीमा।
सवारी चलाउन जोखिम बढ्दै जाँदा नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख राजीव कुमार सिंहले भने त्यो सबैको समस्या भएकोले त्यसबारेमा छलफल भइरहेको र पोल सार्ने तथा तारहरू फेर्ने काम चाँडै सुरु हुने बताए। 2070 सालदेखि निर्माण सुरु भएको सो 6 लेन सडक परियोजनाको काममा ढिलाइ हुनुका साथै कतिपय स्थानमा निर्माणमा पनि लापरवाही भएको पाइएको छ। निर्माणको क्रममा रहेको 6 लेन सडकको गुणस्तरीयताका लागि यसको अनुगमन नियमनमा अब सर्वसाधारण नागरिकदेखि सबै सरोकारवाला लाग्न जरुरी देखिन्छ।
दर्शकवृन्द, यति बेला हामी कोशी राजमार्ग अन्तर्गत टंकी सिनवारी खण्डमा छौँ। हामीले तपाईँहरूलाई देखायौँ यहाँ 6 लेन सडकको चाहिँ मुख्य भागमा बिचमा चाहिँ पोलहरू राखिएको छ, पोलहरू हटाइएको छैन अहिलेसम्म। त्यसले गर्दा चाहिँ दिनहुँ दुर्घटना भइरहेको छ र दुर्घटना हुने क्रम पनि बढ्दो छ। यसलाई चाहिँ समयमै व्यवस्थापन गरेन भने अझ दुर्घटना निम्तिने खतरा छ। तसर्थ सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। नेपाल टाइम्स समाचारका लागि टेकराज बन्जारा, टंकी सिनवारी।